र भिजिट भिसा काण्डमा अर्थमन्त्रीज्यूले निकै शालीन तवरले एउटा कुरा के बोल्नुभयो भने अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ।
राजीनामा चाहिएको उहाँको, उहाँ राजीनामा चाहियो, सँगसँगै उहाँ त कारबाहीमा पनि पर्नु पर्यो नि। आफ्नो नागरिकलाई देशबाट बेचिनु त फिर्ता मात्रै बोलाउने होइन नि त, उहाँ त राजीनामा सहित उहाँलाई कारबाही पनि हुनुपर्छ।
यसमा दुःख लाग्दो विषय के भन्दाखेरि जसलाई विश्वास गरेर जनताले पठाएको हुन्छ हैन, त्यही मान्छेले यस्तो गर्छ भन्दाखेरि पानीले त आगो निभाउनु पर्ने हो नि त हैन। अब पानीले नै आगो लगाइदियो भने के गर्ने? यो मलाई चाहिँ नि महसुस भएको त्यही हो। त्यसैले मलाई एकदम रिस पनि उठ्यो, त्यही अनुरूप लेखे पनि।
चाहिँ चिन्ताको विषय चाहिँ केही राख्न चाहन्छु तपाईहरुको मिडियाबाट, किनभने एउटा व्यक्ति जसले पार्टी निर्माण गर्नुभयो छोटो समयमा, जुन व्यक्तिले गर्दा 21 जना सांसद सम्मानित सदनमा प्रवेश गरे, जसले गर्दा 65 जना केन्द्रीय सदस्य लगायत सङ्गठन विस्तारदेखि वडा तहदेखि आज पालिका नगर जिल्ला हुँदै हाम्रो सङ्गठन विस्तार पनि भइरहेको छ। हामीले यो बीचमा सम्मानित सदनबाट कानुन निर्माणका कानुन प्रक्रियाका कुराहरू पनि सिक्यौँ, त्यसको अनुभव पनि गऱ्यौँ हैन, विधेयकहरूमा कसरी छलफल गर्ने भन्ने विषयहरू पनि अनुभव पनि गऱ्यौँ। माननीय गृहमन्त्री अब रमेश लेखकज्यू आदरणीय नेता नै हुनुहुन्छ हैन, उहाँले आफैले पनि हिजो हाम्रो पार्टी सभापतिलाई एउटा कुनै विषय उठान गर्दै गर्दाखेरि कुनै विषय जोडिन्छ कुनै सांसदसँग भने के अरे एउटा राजनीतिको हैसियतले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले त्यो सम्मानित सदनमा बोल्नु भएको छ।
मार्ग प्रशस्त
वर्क भिसामा होइन, भिजिट भिसामा चाहिँ नि बाहिर जाने, अनि त्यो बाहिर जाँदाखेरि काठमाडौँमा सपिङ गरेर सुत्दा भनेर यो पहिला पहिला हामी बच्चा बेलामा हुँदाखेरि प्रहरी अनुरोध भन्ने कार्यक्रम आउँथ्यो, याद छ तपाईँहरूलाई? त्यति बेला भनिन्थ्यो नि, हो नेपाल टेलिभिजनमा।
नेपाल टेलिभिजनमा
त्यति बेला यो मुम्बईमा लगेर यस्तो हुन्छ, यहाँ लगेर यस्तो हुन्छ, यो दलालहरूले फसाउने तरिका यस्तो हो भनेर त्यति बेला सचेतनामूलक कार्यक्रम हुन्थ्यो होइन, नेपाल प्रहरीले गर्थ्यो। अहिले आएर के भयो भन्दाखेरि राज्य नै लागेर होइन, राज्यको संयन्त्र नै लागेर आफ्नै बच्चा बच्चीहरूलाई होइन भिजिट भिसामा, उहाँलाई थाहा छ भिजिट भिसाबाट बाहिर जाँदाखेरि यो मान्छेहरू तस्करको फन्दामा छ भनेर, तर पनि त्यो मलाई भनेअनुसार बाहिर गएर मोल लाउँछ दिदी भनेको थियो होइन, आउँछ त्यो घर आएपछि कामको लागि इत्यादिको लागि मोल लाउँछ अनि मोल लाएर लान्छ भने त्यो मोल लाउँछ भनेर थाहा हुँदा हुँदै उहाँहरूले त्यो मोलको कटमा आएको हो। यो त सरासर तस्करी हो। र सबभन्दा यसमा दुःख लाग्दो विषय के भन्दाखेरि जसलाई विश्वास गरेर जनताले पठाएको हुन्छ होइन, त्यही मान्छेले यस्तो गर्छ भन्दाखेरि पानीले त आगो निभाउनु पर्ने हो नि त होइन। अब पानीले नै आगो लगाइदियो भने के गर्ने? यो मलाई चाहिँ नि महसुस भएको त्यही हो। त्यसैले मलाई एकदम रिस पनि उठ्यो, त्यही अनुरूप लेखे पनि। तर यो विषयमा चाहिँ नि हजुरहरूले यहाँ मात्र होइन, हाम्रो विदेशमा बसेका नेपालीहरू कुवेतमा, ओमानमा, उहाँहरूसँग हजुरहरूले सम्पर्क गरेर के हुन्छ त बताइदेऊ न, कस्तो घरमा राख्छ, के हुन्छ, त्यसपछि यसको चाहिँ छिनोफानो गर्नै पर्छ। यो चाहिँ नि राज्य संयन्त्र लाएर नेपालीहरूलाई पहिला भुटानी शरणार्थी भएर बेचे होइन, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी भनेर बाहिर पठाए। अहिले त जानी जानी यो बच्चा तस्कर हुँदैछ भनेर थाहा, तस्करीको फन्दामा पर्दैछ भनेर थाहा हुँदा हुँदै पनि यो गर्नु चाहिँ नि यो कुनै हिसाबले यो मानवीय मात्र होइन कि कस्तो भन्नाले यो सिरियस ब्रिच अफ ट्रस्ट भयो।
जस्तो माननीयज्यू भोलि संसद दलको बैठक पनि तपाईँहरूले डाक्नु भएको छ क्यारे होइन, भोलि बस्दै हुनुहुन्छ। जस्तो अब पार्टी सभापतिको रूपमा रवि लामिछानेको विषयमा तपाईँहरूले एउटा लगभग गर्नु पनि भएको छ, विधानअनुसार त्यो पाउँछ पनि होला, तर सदनमा त त्यो सम्भव भएन किनभने उहाँको सांसद पद पनि निलम्बन भयो र कतिपय काम क्रियाकलाप गर्दाखेरि चाहिँ संसद दलको नेता नहुँदा तपाईँहरूलाई प्राविधिक रूपमा साह्रो गाह्रो पर्न सक्ने अवस्था पनि रहन सक्छ, त्यो तपाईँहरूलाई जानकारी नै होला। त संसद दलको नेता अब के गर्ने भन्ने विषयमा चाहिँ छलफल भएन आज,
त्यो आजको छलफलको विषय भएन, त्यो भोलि हुन्छ होला होइन, तर त्यो एजेन्डा क्लियरली आएको छैन।
यसलाई कतिको महत्त्व दिनुभएको छ?
यस्तो हो, हामी सरकारमा जाने पनि होइन होइन, हामी त सरकारमा जाने होइन नि त। भनेपछि यस्तो विषयमा हाम्रो छलफल गर्नको लागि पोलिटिकल डिस्कोर्स गर्नलाई उपसभापतिज्यूहरू हुनुहुन्छ होइन, दुवैजना हुनुहुन्छ, उहाँहरूले लिडलाई दिइराख्नु भएको छ। त्यसकारण हामीले जनताको आवाज उठाउनको लागि हाम्रो सबभन्दा बलियो सहयात्री चाहिँ नि लिडर चाहिँ नि हामीले मिस गरिरहेछौँ सदनमा।
किनभने उहाँले धेरैजना, रविजीले धेरैजना मान्छेलाई विदेशबाट रेस्क्यु गर्नुभएको होइन, यो कुरा उहाँलाई बढी थाहा छ। खास उहाँको आवाज सदनमा भएको भए एकदम प्रपरली पावरफुल्ली आउँथ्यो, एक्सपिरियन्सबाटै आएको भएपछि होइन। त्यो चाहिँ हामी मिस गर्छौँ। तर हामी जतिजना छौँ यो जनताको मुद्दा उठाउने र न्याय माग्ने र अकाउन्टेबल बनाउनेमा चाहिँ हामी हुन्छौँ नै।
निर्माणको अनुभव चाहिँ भलै गर्न पाएको छैन दुईचोटि सरकारमा गए पनि। त्यो कारणले गर्दा आज प्रतिपक्षको भूमिका रहँदै गर्दा र जुन विषयहरू चाहिँ मिडियामा आइराखेको छ, गृहमन्त्रीको चाहिँ राजीनामा भन्ने विषय, यो रासोपाले आफ्नो धारणा हिजो नै राखिसकेको छ र चाहिँ जुन दलबाट चाहिँ गृहमन्त्री हुनुहुन्छ, माननीय गृहमन्त्री अब रमेश लेखकज्यू आदरणीय नेता नै हुनुहुन्छ होइन, उहाँले आफैले पनि हिजो हाम्रो पार्टी सभापतिलाई एउटा कुनै विषय उठान गर्दै गर्दाखेरि कुनै विषय जोडिन्छ कुनै सांसदसँग भने के अरे एउटा राजनीतिको हैसियतले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले त्यो सम्मानित सदनमा बोल्नु भएको छ।
मार्ग प्रशस्त
अब यो विषयलाई लिएर पर्सि सदनको विषय त अब हामी सजिलो चाहिँ हुँदैन, सजिलो हुँदैन, किनभने
सजिलो हुँदैन। अब यदि उहाँलाई फिर्ता बोलायो भने, किनभने अहिले नेपाल अहिलेको राजनीति घन्टा घन्टामा परिवर्तन भइरहेको छ। कङ्ग्रेसका शीर्षस्थ नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटिसक्नु भएको छ। नेकपा एमाले पनि यो विषयमा आज सचिवालयको बैठकमा विषय प्रसङ्ग उठान गरिसकेको छ। यहाँ त घन्टा घन्टामा चाहिँ राजनीतिक एकदमै फ्लक्चुएट छ, फ्लक्चुएसन छ। अब यदि फिर्ता बोलायो भनेदेखि चाहिँ कङ्ग्रेसले तपाईँहरूको भूमिका त्यसपछि चाहिँ के हुन्छ त?
होइन, अब हिजोको दिनमा यो समाजमा राजनीति सेवा हो भनेर हामीलाई पाठ पढाइयो। हामी पनि यो त्यो कुनै चाहिँ एउटा साधारण जीवन जिरहँदाखेरि, तर आज राजनीति चाहिँ सत्ता, शक्ति, सन्तुलन र प्रतिशोध रहेछ, त्यसको संयन्त्र, त्यसको साधन बनाइएको रहेछ भनेर हाम्रो पार्टी सभापति जुन तरिकाले चाहिँ एउटा चाहिँ राज्य नै लागेको छ नि, यो त देखियो नै। त्यो कारणले गर्दाखेरि अब एउटा भिजिट भिसा भनेको एउटा मानव तस्करसँग जोडिएको चाहिँ विषय हो। त्यो मानव तस्करसँग जोडिएको विषय पुरै राज्य लागेको अवस्था छ भनेर तपाईँहरू मिडियाले नै प्रस्फुटन गर्नुभएको अवस्था छ, आम जनताले देखिसक्नु भएको छ। अब आम जनताले जाँच, हिजो नेताले जाँच दिन्थे, अब समग्र नेपाली जनताले जाँच दिनुपर्छ। अब 84मा त्यो जाँच आम जनता आफैले दिने हो। कुन नेतालाई चाहिँ छान्दा देशले समृद्ध पाउँछ, कुन नेतालाई नछान्दा अथवा पाखा लगाउँदा देश चाहिँ दुर्गतितिर जान्छ भनेर अब पनि जनता सचेत हुनु भएन भने यो देशमा केही गर्छु भनेर आएको आज एउटा व्यक्तिलाई जुन प्रतिशोधपूर्वक चाहिँ अब एउटा जुन निर्णय भएको छ, सम्मानित सर्वोच्च अदालतको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले सहर्ष स्वीकार्ने अवस्था नभए पनि कानुनलाई हृदय स्पर्श गरेर सम्मानित सर्वोच्च अदालतले ल्याएका जति पनि कानुनी धाराहरूमा टेकेर ल्याएका विषयहरू छन् र अर्को विषय पनि आइसकेको छ। अब कानुनको विद्यार्थी म नभए पनि कानुनका विद्यार्थीहरू, कानुनका विज्ञहरूले चाहिँ कुन धारा उपधारा भनेर चाहिँ बोलिसकेको अवस्था पनि छ होइन। अब फैसला भनेर आएको त्यो त फैसला त होइन होला, आदेश सच्याइएको अवस्था पनि छ।
आदेश
त्यो कारणले गर्दाखेरि अब सकारात्मक सोचौँ, नेपाली समाजलाई सकारात्मकतिर ढाल्न तपाईँ हामीले नै पर्छ, तपाईँ मिडियाले पनि सकारात्मक भूमिका खेल्नुपर्छ र हामी एउटा राजनीतिको हैसियतले, एउटा प्रतिनिधिको हैसियतले यो समाजलाई नकारात्मकतिर ढाल्नु हुँदैन। अवस्था परिवर्तनको लागि आएका थियौँ, भ्रष्टाचारलाई मूल मुद्दा बनाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो। यही भ्रष्टाचारलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको मुद्दालाई चाहिँ अग्रसरतामा लिएर अगाडि बढ्छ।
हस्, धन्यवाद।
हस्, thank you.
साल जेठ 11 गते आइतबारको दिन अपराह्न 2 बजे राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा भएको हुँदै गरेको सम्पन्न भइसकेका छैन। केन्द्रीय समितिको बैठकमा हामीले के के एजेन्डामा छलफल गर्दैछौँ, के के एजेन्डामा छलफल गर्नको लागि यो बैठक आह्वान गरिएको हो बारे तपाईहरूलाई अहिलेसम्मको अपडेट गराउनको लागि म आएको छु। र अहिले हामीले आजको बैठकमा सुरुवातमा एउटा अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय पदाधिकारी र हाम्रो संसदीय दलको बैठकमा हाम्रो अभ्यास के रहेको छ भने योभन्दा अगाडिको बैठकमा हामीले के के निर्णय गरेको थियौँ, त्यसमा कति के कति काम कारवाही भयो, त्यसमा कार्यान्वयन के कति भयो भनेर त्यसको अपडेट कार्यवाहक महामन्त्रीले बैठकलाई, केन्द्रीय समितिलाई जानकारी गराएर अनि बैठक हामीले अगाडि गर्ने गर्छौँ। अन्यथा के हुन्छ भने सधैँ निर्णयहरू गर्यो र त्यसमा काम भएको छ कि छैन भन्ने कुरा हामीलाई जानकारी हुँदैन। तसर्थ हामीले त्यो अभ्यास गर्ने गरेको छौँ र त्यो अभ्यास अन्तर्गत योभन्दा अगाडि जस्तै जनयात्राको बारेमा अनि शिक्षकको आन्दोलनको बारेमा लगायत विभिन्न कुरामा हामीले यो केन्द्रीय समितिले गरेको बैठक र निर्णयहरूको बारेमा अवगत गराउने काम भयो। र त्यसपछि 2 दिन अगाडि सर्वोच्च अदालतको आदेशले तुलसीपुर उच्च अदालतको आदेशलाई सदर गर्ने जुन निर्णय गरेको छ त्यसमा सबैजनाले एकअर्कालाई जानकारी गराउने काम भयो र त्यसमा हाम्रो कानुनी रूपमा हामी त्यसलाई मान्छौँ, तर प्रक्रियागत रूपमा हामीले केही कमजोरीहरू, त्रुटिहरू भेटेका छौँ जुनमा हामी सार्वजनिक रूपमा त्यसमा बहस गर्नेछौँ भन्ने कुरा पनि भएको छ। जस अन्तर्गत एउटा शब्द त्रुटि भएर सर्वोच्चले आफै आज सच्याइसक्यो भनेको त्रुटिहरू भएको छ, एउटा पनि भएकै छैन भन्ने कुरामा इभन अदालतले पनि हामीसँग बहस गर्न सक्दैन, किनकि उसले आफै एउटा सच्याइसक्यो। अर्को बन्दी प्रत्यक्षीकरणको मुद्दामा कतै कुनै कुरा उल्लेख भएको छैन। अर्को यो 73 नम्बरको बुँदामा हुनुपर्ने कुराहरू यथेष्ट रूपमा नभएर मुद्दाभित्रको कन्टेन्टमा मात्र जवाफ लेखिएको छ र अदालतको बारेमा कतै नबोल्नु भन्ने कुरा भन्दा पनि अदालतले त आफ्नो सम्मान आफै कायम राख्ने हो नि, कतै त्रुटि कतै असन्तुलन हुन नदिएर भन्ने कुरा हाम्रो आशय त्यो पनि छ। तर अदालतप्रति र अदालतको निर्णयप्रति सम्मान छ, हामी कानुनी रूपमा त्यसलाई मान्न तयार छौँ, मान्न बाध्य पनि छौँ। यो कुराहरू भए। यसमा अझै केही थप बहस हुँदैछ जुनको बारेमा हाम्रो माननीय सोभिताजी जो आफै कानुन व्यवसायी पनि हो, उहाँले केही सामग्री तयार गर्दै हुनुहुन्छ, उहाँ आएर बोल्नुहुनेछ। यो दोस्रो बुँदा भयो। तेस्रो, यथास्थितिमा यो भ्रष्ट र तस्करहरूले चलाएको गठबन्धनले यो देशलाई कतै पुर्याउला जस्तो देखिँदैन, हैन? यो एकअर्कालाई संरक्षित गरेर भ्रष्ट र विभिन्न किसिमको अभ्यासहरू गरिने, हामी यो गठबन्धन परिवर्तन हुँदै गर्दाखेरि पनि हामीले भनेको थियौँ, जुन आज फेरि दोहोऱ्याउन चाहन्छौँ कि यो कतै एकअर्कालाई बचाउनुको लागि र खुलेको फाइलहरू बन्द गर्नको लागि बनेको गठबन्धन त होइन भनेर हामीले आशंका राखेको थियौँ र त्यो अब दाबी गर्न सकिने अवस्थामा पुग्दैछ र त्यसको भर्खरै खुलेको एउटा भिजिट भिसा काण्डले देखाउँछ। र भिजिट भिसा काण्डमा अर्थमन्त्रीज्यूले निकै शालीन तवरले एउटा कुरा के बोल्नुभयो भने यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर, हैन? यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाफ के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा। र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थतन्त्र, दैनिक रूपमा जनतालाई दुःख दिनलाई बनेको यो सिस्टम, यो सबै कुराहरूले गर्दा अब हामी कतै यो देशमा सुशासनको लागि र सुशासन मात्र एउटा विकल्प हो भनेर आन्दोलनमा त जानु पर्दैन भन्ने कुरा पनि छलफल भइराखेको छ। अब पर्सि सदनमा हामी कसरी उपस्थित हुने र भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाँचा लाउन बस्नुहुन्न, हैन? उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाँचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि, हैन? टाँचा लगाउने काम मैले गरे होइन, त्यसैले मेरो गल्ती होइन भनेर पन्छिन पाइँदैन। यो अर्को कुरा हो। यसमा बाँकी छलफलहरू हुँदैछ र म केही व्यक्तिगत कामले गर्दा अलि चाँडै निस्किनु पर्ने भएकोले निस्केको। सोभिताजी आउँदै हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले बाँकी तपाईँहरूलाई अपडेट गराउनुहुनेछ। धन्यवाद।
जस्तो मानिलिन्छ तपाईँले संसदमा चाहिँ के गर्नुहुन्छ पर्सिको बैठकमा, त्यसपछि के आयो?
संसदमा के गर्नुहुन्छ भनेर रणनीतिक रूपमा म तपाईँहरूको अगाडि खुलाउन चाहदिनँ, तर पर्सिको संसद सामान्य, म बोल्दैछु, सकाएकै थिएन, पर्सिको बैठक सामान्य हुने छैन, यति मात्र अहिले भन्छु।
अभियुक्त गर्छ रासोपाले?
धन्यवाद।
जस्तो के अरे राप्रपाले।
राजनीतिक दलको कार्यालय भनेको दलान हो र राजनीतिक दलको कार्यालयमा सबैले आफ्नो अपेक्षा, आफ्नो आकांक्षा, आफ्नो याचना, अनुरोध सबै लिएर आउन पाउनुहुन्छ। त्यसैले गर्दा राजनीतिमा झ्याल ढोका बन्द गरेर बसिँदैन। सबै दृष्टिकोण, सबै आयामको लागि हामी खुला हुनुपर्छ। तर त्यसमा के हुन्छ भने तीन तहको चर्चा हुन्छ, एउटा सिफारिस, अर्को निष्कर्ष र अर्को निर्णय, तीनवटा हुन्छ। उहाँहरूले हामीलाई एउटा सिफारिस लिएर आउनुभयो, अनुरोध लिएर आउनुभयो कि हाम्रो आन्दोलनमा सहकार्य गरौँ भनेर। हामीले राजनीतिक धरातल फरक फरक राखेर राखिएको आन्दोलनको एजेन्डामा सहकार्य हुन सक्दैन, तर त्यो भन्दैमा उहाँहरूसँग सहकार्य नै हुन सक्दैन भन्ने हुँदैन। सुशासनको मुद्दामा आउनुहोस्। यो देशमा सुशासन स्थापित गर्नको लागि, भ्रष्टहरूलाई लखेट्नको लागि वा जेलभित्र थुन्नको लागि यस मुद्दामा तपाईँ आउनुहोस्, यो मुद्दामा हामी सहकार्य गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। धन्यवाद।